भन्नुहुन्छ होइन, तर त्यही पनि म उहाँलाई भन्छु हजुरसँगै म पनि मर्छु भनेर भन्छु।
मलाई चाहिँ त्यस्तो मन पर्दैन, किनभने म चाहिँ एउटा दुखीलाई नै साथ दिन चाहन्छु। दुखी मान्छे अब जुन हिँड्न सक्दैन, आफूले गरेर खान सक्दैन, हो त्यस्तोलाई साथ दिने भनेको नै हामीले नै हो होइन। अनि मलाई चाहिँ त्यस्तै लाग्छ। म चाहिँ त्यस्तो धनी पैसावाला त्यस्तो हेरेर चाहिँ मलाई जानु मन लाग्दैन, किनभने मैले त्यस्तो गर्ने भने त मलाई धेरैजना मान्छेहरू पनि पाउँथ्यो होला, धेरैजना राम्रा राम्रा मान्छेहरू आउँथ्यो मेरो जीवनमा। मेरो जीवनमा अगाडि बढेँ र आजसम्म म उहाँलाई नै साथ दिएर बसिरहेको छु, जीवनभर पनि उहाँलाई नै साथ दिएर बस्नेछु भनेर मैले उहाँलाई बाचा पनि गरेको छु, कसम पनि खाएको छु।
सरी।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। नमस्कार छ यहाँलाई।
नमस्कार हजुरलाई पनि।
पछिल्लो समय यहाँहरूको जोडी मिडियामा र युट्युबमा धेरै भाइरल भयो। विक्रम सुनारकी श्रीमती हुनुहुन्छ आज।
हजुर।
फेसबुकबाट यहाँहरूको चिनजान भयो, त्यसपछि त्यो चिनजान बिस्तारै बिस्तारै बढ्दै बढ्दै विवाह गरेर श्रीमान श्रीमतीको रूपमा परिणत भएको छ है। आज जीवनलाई हिजो बिहे गर्नुभन्दा अगाडिको जिन्दगी एउटा चलिरहेको थियो, आज बिहे गरिसकेपछिको जीवन अर्को रूपले चल्दैछ, चलिरहेको छ। मानिसहरूले सामान्य नर्मल अवस्थाको मानिसहरूसँग सङ्गत गरिरहेको देखिन्छ। यो भिडमा आफ्नो श्रीमान, हिजोको एउटा साथी, फेसबुकको साथी व्हिलचेयरमा जिन्दगी बिताइरहेको छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि त्यस्तो श्रीमानलाई रोज्नु भयो। त्यो दिनलाई एकचोटि सम्झ्यौँ न, कसरी तपाईँले एउटा जीवनसाथीको रूपमा विक्रमलाई सोच्नुभयो?
सुरुमा चाहिँ हामीले धेरै कुरा भनेर आइसकेको छौँ मिडियाहरूमा पनि। सुरुमा चाहिँ हामी फेसबुकमै भेट भएको हौँ। फेसबुकमा भेट भइसकेपछि अनि मलाई चाहिँ उहाँको बारेमा यस्ता सबै कुरा चाहिँ थाहा नै थिएन, अनि पछि हामी कुरा गर्दै गर्दै गइसकेपछि उहाँले चाहिँ इन्द्रेणीको भिडियो फेसबुकमा सेयर गर्नुभएको थियो। अनि फेसबुकमा सेयर गर्नु भइसकेपछि अनि मैले त्यो भिडियो हेरेँ, सबै हेरिसकेपछि अनि उहाँको बारेमा चाहिँ सबै कुरा थाहा भयो मलाई। यस्तो यस्तो हुँदो रहेछ, सबै कुरा अरूले नै गरिदिनु पर्ने रहेछ भन्ने कुरा सबै थाहा भयो। अनि मम्मी पनि इन्द्रेणीमा यस्तै कुरा भनेर धेरै रुनु भएको थियो। अनि त्यो भएर पनि कस्तो नराम्रो लाग्यो, एउटा बुढी आमा भएर ठुलो भएको छोरालाई बच्चालाई जस्तो स्याहार्नु पर्दाखेरि त्यो त जसको पनि मन दुख्छ, जसको पनि मन रोइहाल्छ होइन। त्यस्तै भिडियो हेरेर पनि हो। अनि फेरि उहाँको अवस्था पनि यस्तो हुनुहुन्छ, मान्छे पनि माया लाग्दो पारा हुनुहुन्छ होइन। अनि त्यो देखेर पनि मलाई चाहिँ उहाँको मन देखेर नै अनि मेरो मन चाहिँ उहाँको मनसँग जोडिनु पुग्यो। अनि जोडिनु पुगेपछि हामी चाहिँ अनि नजिक भयौँ, धेरै नजिक भयौँ। अनि नजिक भइसकेपछि अनि हामी चाहिँ एकअर्कामा जीवनभर साथ दिने उसमै पुग्यौँ। अनि हामी चाहिँ अहिले विवाहित जीवनमा बाँधेर बसिरहेको छौँ।
हिजो तपाईँले जस्तो यस्तो छ विक्रम होइन, विक्रमलाई मैले स्याहार गर्नुपर्छ भन्ने त तपाईँले पक्कै पनि मानसिकता बनाइसक्नु भएको थियो। तर जब बिहे गरिसकेपछि परिवारले एउटा खालको मानसिक टर्चर दिन्छ भन्ने त कल्पना गर्नु भएको थिएन होइन। बिचमा यहाँलाई चाहिँ अलिकति मानसिक टर्चर पनि भयो होइन। र त्यसपछि अब जति आफूले बिहे गर्नुभन्दा अगाडि सोचिन्छ त्योभन्दा अलिकति पीडाहरू पनि हुन सक्छन्, चोटहरू पनि हुन सक्छन्। अथवा भन्न खोजेको चाहिँ सँगै भइसकेपछि हिजो टाढा हुँदाखेरि सधैँ मिठो मात्रै बोलिएको थियो भने नजिक भइसकेपछि कहिलेकाहीँ नमिठो पनि बोलिन्छ होइन। भन्न खोजेको कहिलेकाहीँ भनिन्छ एउटै आँगन अगेनामा राखेको ठुटा पनि नठोसी बल्दैन भनिन्छ। तर कहिलेकाहीँ त्यस्तो त पक्कै हुन्छ होला। त्यो हुँदाखेरि के सम्झेर आफूलाई बुझाउनुहुन्छ अथवा हुन्छ नि कसरी विक्रमलाई बुझाउनुहुन्छ?
पहिला चाहिँ बिहे नहुँदाखेरि चाहिँ मिठो बोल्थ्यौँ सब, अब मिठो अब बिहे नहुँदा त जसले पनि मिठो बोलि नै हाल्छ होइन, मिठो बोल्थ्यौँ। अनि फेरि पछि हामी अब जुन विवाहित जीवनमा बाँधिसकेपछि भन्छ नि पहिल्यैदेखि नै पुर्खादेखि चलिआएको हो, अघि न त अब नठोसीसम्म बोल्दैन भनेपछि मान्छेको जीवन हो, झगडा त भइहाल्छ, झगडामै माया हुन्छ। हामी झगडा हुन्छौँ, कहिलेकाहीँ हुन्छौँ, तर हामी त्यस्तो धेरै दिनसम्म रिसाएर बस्ने त्यस्तो चाहिँ कहिले नै गरेनौँ।
के कुराले बढी झगडा चाहिँ के कुराले हुन्छ?
किनभने हामी चाहिँ यत्तिकै जिस्किरहन्छौँ, जिस्किँदा जिस्किँदै अनि झगडा हुन्छ। किनभने उहाँलाई चाहिँ म खानाहरू धेरै खान खोज्नुहुन्न, अनि खानाहरू धेरै नखानु भएपछि अनि म चाहिँ जबरजस्ती खुवाउन खोज्छु, त्यही खाना खानुहुन्न अनि धकालेर यता फालिदिनुहुन्छ खाना। त्यसको कारणले चाहिँ हामी धेरै झगडा हुन्छौँ। तर पनि अब उहाँलाई खानु मन लागेको छैन भने त अब मैले पनि जबरजस्ती गर्नु नहुने है, त्यो पनि मलाई उनी हुन्थ्यो। मैले चाहिँ जबरजस्ती गर्थेँ अनि त्यस्तो गरिदिनुहुन्थ्यो। तर रिसाएर चाहिँ हामी कहिले नै बसेनौँ, एकैछिनमा झगडा हुन्थ्यो, एकैछिनमा बोल्थ्यौँ।
ओके, अब चाहिँ तपाईँले सोच्नुहुन्छ कि सायद है यस्तो कुरा होइन
यस्तो कुरा चाहिँ उहाँले सधैँ नै भनिरहनुहुन्छ। भोलि म मऱ्यो भने तिमी के गर्छौ भनेर सोध्नुहुन्छ। के गरी म मऱ्यो भने पनि हाम्रो घरमा कति धेरै ऋण छ, त्यो ऋण तिरेर जानु भन्नुहुन्छ होइन। अनि उहाँले यस्तो भन्नुभएपछि चाहिँ अनि म चाहिँ उहाँ सँगसँगै, उहाँले यस्तो भन्नुहुन्छ अनि उहाँ चाहिँ चुप लाएर बस्नुहुन्छ, तर म चाहिँ रुएर बस्दिन्छु, यस्तो नभन्नु भनेर भन्छु। त्यस्तो नभन्नु, मान्छेको जीवनमा भनेको अब कति दुःख सुख भनेको त कति धेरै आइपर्छ। दिनपछि रात त अवश्य नै आउँछ, रातपछि उज्यालो अवश्य नै आउँछ। आफ्नो जीवनमा त्यस्तो छ भने, आफ्नो जीवनमा त्यस्तो भोग्नु छ भने हामीले त्यसलाई भोगेर पछि राम्रो गराउनुपर्छ, त्यस्तो नभन्नु। हजुरलाई अब म धेरैजनासँग सहयोग मागेर हामी युट्युबमा अथवा हजुरले गीत गाएर गर्नुभयो भने हजुर अवश्य पनि ठिक हुनुहुन्छ। यदि हजुर ठिक भएन भने पनि म हजुरको पाइला बनेर हजुरलाई जहाँ कहाँ कहाँ लिएर जानुपर्ने छ म लिएर जान्छु भनेर धेरै नै सम्झाउँछु।
सरी सरी ल।
भन्नुहुन्छ?
धेरै नै भन्नुहुन्छ। भन्नुहुन्छ होइन, तर त्यही पनि म उहाँलाई भन्छु हजुरसँगै म पनि मर्छु भनेर भन्छु। अनि उहाँले भन्नुहुन्छ भने जस्तो सजिलो हुँदैन भन्नुहुन्छ। तर म चाहिँ मलाई केही भयो भने म पनि उहाँ सँगसँगै जीवन त्यागिदिने हो। सरी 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 सरी
विक्रमलाई केही भयो भने म विक्रमसँगै जीवन त्याग्छु भन्नुभएको, त्यति बेला एकदमै दुख्छ हो।
दुख्छ नि।
कस्तो कस्तो कुरा गर्दाखेरि विक्रमको कुराहरूले चाहिँ यहाँको आँखा रसाउनुहुन्छ?
यस्तै राति राति भएपछि धेरै ज्यानहरू दुख्छ अनि मर्नेको कुरा गर्नुहुन्छ। म मर्छु, म मऱ्यो भने मेरो घरमा आमा बुवालाई बिजोग हुन्छ, मम्मी बाबालाई, म मऱ्यो भने पनि मेरो घरको ऋणहरू तिरेर मात्रै जाऊ है भनेर भन्नुहुन्छ होइन। हो त्यस्तो कुराले चाहिँ उहाँले चाहिँ धेरै भन्नुहुन्छ यस्तो कुरा। अनि म चाहिँ यस्तो कुरामा धेरै रुन्छु, उहाँलाई नभन्नु भनेर भन्छु, त्यही पनि भन्नुहुन्छ यस्तो सधैँ, त्यही नभन्नुहोस् भन्छु म चाहिँ।
जीवनभरि विक्रमकी असल जीवन सङ्गिनी भनेर बस्न चाहनुहुन्छ?
हजुर
खुसी हुनुहुन्छ यो जीवनदेखि?
एकदमै।
के रहेछ जिन्दगी? आज मानिसहरू त होइन राम्रो अनुहार भएका खोज्छन् है, अनि कुशल भन्न खोजेको चाहिँ नर्मल मान्छे खोज्छन् होइन, अप्ठ्यारोमा असजिलोमा परेकाहरूलाई टाढा टाढा बनाउने मानिसहरूको भिडमा तपाईँ जस्ती एउटा कुशल र असल मान्छे, असल नारी है, एउटा जोडी, उदाहरणीय जोडी बन्नुभएको छ। हिजो पो एक्लो हुनुहुन्थ्यो त, आज त तपाईँको साथमा एउटा बिरामी जीवन साथी छ, तपाईँ एउटा बिरामीको जीवन सङ्गिनी हुनुहुन्छ। अहिले जिन्दगीलाई बुझ्दा, यो पिरियडलाई, यो समयलाई बुझ्दा कसरी महसुस गर्नुहुन्छ आफूलाई?
धेरैजना मान्छेहरू चाहिँ अब म जस्तो धेरैजना मान्छेहरू छोरी मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब मान्छेको व्यवहार, मान्छेको जिन्दगी भन्दा पनि पैसा हेरेर जानेहरू हुन्छ होइन धेरै जस्तो। त्यस्तो देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने पैसा भनेको त मान्छेको दुई दिनको हातको मैला हो। अब आज मसँग पैसा छ, भोलि मसँग पैसा पनि नहुन पनि सक्छ। अनि त्यसको कारणले पनि अब धेरैजना मान्छेहरू पैसा धनी मान्छेहरू हेरेर जानुहुन्छ होइन। मलाई चाहिँ त्यस्तो मन पर्दैन, किनभने म चाहिँ एउटा दुखीलाई नै साथ दिन चाहन्छु, जो चाहिँ अब नर्मल मान्छे, अब नर्मल मान्छेहरू त अब यस्तै पनि आफूले गरेर खानुहुन्छ, हिँडेर बस्नुहुन्छ, रमाउनुहुन्छ आफ्नो उसमा। तर दुखी मान्छे अब जुन हिँड्न सक्दैन, आफूले गरेर खान सक्दैन, हो त्यस्तोलाई साथ दिने भनेको नै हामीले नै हो होइन। अनि मलाई चाहिँ त्यस्तै लाग्छ, म चाहिँ त्यस्तो धनी पैसावाला त्यस्तो हेरेर चाहिँ मलाई जानु मन लाग्दैन, किनभने मैले त्यस्तो गर्ने भने त मलाई धेरैजना मान्छेहरू पनि पाउँथ्यो होला, धेरैजना राम्रा राम्रा मान्छेहरू आउँथ्यो मेरो जीवनमा। तर मैले त्यस्तो चाहिँ सोचिनँ कहिले नै, म त्यस्तोलाई साथ दिन्न, किनभने म साथ दिन्छु यस्तै हिँड्न सक्दैन, जो हिँड्न सक्दैन, आफूले गरेर खान सक्दैन, आफ्नो काम आफूले गर्न सक्दैन, हो त्यस्तोलाई नै साथ दिन्छु भनेर नि म मेरो जीवनमा अगाडि बढेँ र आजसम्म म उहाँलाई नै साथ दिएर बसिरहेको छु, जीवनभर पनि उहाँलाई नै साथ दिएर बस्नेछु भनेर मैले उहाँलाई बाचा पनि गरेको छु, कसम पनि खाएको छु। म चाहिँ पहिला यहाँ नआउँदाखेरि पनि म उहाँसँग बोल्ने बेला अनि उहाँको बाबाको फेसबुक आइडी मागेर म चाहिँ बाबासँग कुरा गरि नै रहन्थेँ। अनि मैले पनि बाबालाई बाबा भनेर बोल्थेँ, अनि बाबाले चाहिँ मलाई तपाईँ भन्नुहुन्थ्यो, तपाईँ को हो र भनेर भन्थ्यो। अनि मैले चाहिँ विक्रमकै प्रोफाइल पिक्चर फेसबुकमा राखेको थियौँ, अनि म विक्रमको साथी भनेर भन्ने थिएँ त्यो बेला। अनि मैले बाबालाई पनि त्यही बेला भन्थेँ, म त विक्रमलाई साथ दिन जाँदैछु नि बाबा, हामी त बाबा म उहाँ भनेको त हामी साथी जसरी नै बोल्छौँ कि, अब ससुरा त ससुरै हो, ससुरा अब हाम्रो आफ्नो ठाउँमा छ होइन, बोल्ने बेला चाहिँ हामी त्यस्तो लजाउँदैनौँ, अब बोल्ने बेला साथी जसरी नै बोलिदिन्छौँ म बाबा उहाँ। अनि बोल्ने बेला अनि म त विक्रमलाई साथ दिन जाँदैछु नि बाबा भन्दाखेरि बाबाले चाहिँ तिमीले मेरो छोरालाई साथ दिन सक्छौ र भनेर भन्नुहुन्थ्यो। सक्छु र त, म जान लागेको नभए त जाने नै थिएन नि भनेर भन्थ्यो। अनि बाबाले चाहिँ पर्दैन, हामी यस्तो दुःखी छौँ, तिमी त्यस्तो सुखमा बसिरहेको छौ, हामी यस्तो दुःखी मान्छेलाई साथ दिएर पछि तिमी दुःखी भएको म देख्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो बाबाले। अनि मैले बाबालाई पनि भन्थ्यो, एउटा दुःखीलाई साथ दिनु नै, म पनि दुःखी हो, उहाँ पनि दुःखी हो, दुःखीलाई साथ दिनु नै मेरो लागि ठुलो कुरा हो, म चाहिँ विक्रमलाई पनि साथ दिन चाहन्छु भनेर अनि बाबासँग बोलेँ। बाबाले चाहिँ राम्रोसँगले नै बोल्नुहुन्छ, अहिलेसम्म बाबा राम्ररी बोल्नुहुन्छ। अनि अब जुन हाम्रो अहिले टिका टालो भएको छैन, सिन्दुर पोते भएको छैन, बाबा आएर नै गर्छु भनेर बसिरहेको, मङ्सिरमा आउनुहुन्छ होला बाबा, अनि त्यही बेला नै गर्ने। बाबाले चाहिँ अहिले राम्रोसँगले बोल्नुहुन्छ अहिलेसम्म त।
ओके, हुन्छ, यो कुराकानी गरिदिनु भयो होइन, र बिहेपछिको भनौँ न सँगै भइसकेपछिको अवस्थाको बारेमा पनि जानकारी दिनुभयो। अन्तिममा केही भन्न चाहनुहुन्छ विक्रमको लागि, यहाँको लागि अथवा सम्पूर्ण दर्शकवृन्दलाई?
सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म जति नै हामीलाई सहयोग गरिदिनु भएको छ, देश विदेश अनि नेपालमा बसेर धेरैजनाले सहयोग गरिदिनु भएको छ, त्यो सहयोग म कुनै पनि आवश्यक उसमा काममा खर्च गर्ने छुइनँ, म मेरो विक्रमलाई राम्रो बनाउन लागि खर्च गर्नेछु। अनि अझै पनि हामीलाई माया साथ सपोर्ट अनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र सहयोग गर्नु नसक्नुहुने जति नै आमा बुवाहरू जति हुनुहुन्छ उहाँहरू पनि उहाँहरूले यो भिडियो हेरेर सेयर गरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोग यहाँसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र नेपालमा अनि देश विदेशमा धेरैजना नेपाली दाजुभाइहरू बस्नु भएको छ, उहाँहरूलाई चाहिँ कुनै पनि राम्रो थेरापीको हस्पिटल देख्नु भएको छ भने हामीलाई सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। मेरो त फोन छैन, म चाहिँ विक्रमकै नम्बर दिन चाहन्छु। विक्रमको नम्बर चाहिँ 9813650149 अनि 9813650149 मा फोन गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।